नदीहरूको उद्गम स्थलहरू: महाकाली नदी, अपी हिमाल, बुढीगङ्गा, जगदुल्लाताल, झिमरुक, गौमुखी, त्रिशुली, गोसाइकुण्ड, लामटाङ, तिब्बत। लिखु रोल्पालिङ हिमाल, लिखु रोल्पालिङ हिमाल, मादी अन्नपूर्ण, अरुण सुनकोशी तिब्बत, तिनाउ चुरे पर्वत, सानोभेरी धौलागिरी हिमाल, दुधकोशी दुधकुण्ड, सेती नदी सैपाल हिमाल, दरौदी बुद्ध हिमाल, कालीगण्डकी मुस्ताङ लेक, विष्णुमती स्पनतीर्थ, ठुलोभेरी मुकुट हिमाल, तमोर कुम्भकर्ण हिमाल, पूर्वी राप्ती शिवालिक पर्वत, मस्याङ्दी दामोदर हिमाल, मस्याङ्दी दामोदर हिमाल, कन्काई महाभारत पर्वत, कमला सिन्धुलीगढी, सिन्धुलीगढी। धन्यवाद। कुन कुन नदीको भेट र दोभान कहाँ हुन्छ? कुन कुन नदीको भेट र दोभान कहाँ हुन्छ? अरुण नदी र सावा खोलाको दोभानहरू तिमलिङटार र सङ्खुवासभा, तिमलिङटार र सङ्खुवासभा, अरुण नदी र सवा खोलाको तिमलिङटार र सङ्खुवासभा, इन्द्रावती र सुनकोशीको दोभानहरू दोलालघाट र काभ्रे, दोलालघाट र काभ्रे, कालीगण्डकी र बडीगाउँ रुद्रगङ्गा, रुद्रबेडी, कालीगण्डकी र रिडी खोला, गुल्मी पाल्पा र स्याङ्जा, गुल्मी पाल्पा र स्याङ्जा, कालीगण्डकी र म्याग्दी खोला, बेनी र दोबिल्ला बागलुङ, कालीगण्डकी र मोदी, मोदीबेनी पर्वत, मोदीबेनी पर्वत, कोका नदी र कोशी नदी, बराह क्षेत्र सुनसरी, ठुलोभेरी र नरसिंहघाट, दल्ली जाजरकोट, दल्ली जाजरकोट, तिला र जावा नदी, दानासागु जुम्ला, दानासागु जुम्ला, तमोर र अरुण नदी, ट्र्याकिसला नदीहरू दरौदी र मस्याङ्दी, मजुवा खैरेनी तनहुँ, निकास खोला र खर्के खोला, वीरेन्द्रनगर सुर्खेत, मादी र सेती नदी, दमौली तनहुँ, मस्याङ्दी नदी र नारद खोला, चामे मनाङ, रति खोला र मोदी खोला, दोबिल्ला पर्वत, लिखु खोला र सुनकोशी, नवलपुर रामेछाप र ओखलढुङ्गा दोभानहरू, सानोभेरी र ठुलोभेरी, रिम्ना रुकुम जाजरकोट, रिम्ना रुकुम जाजरकोट, हुम्ला कर्णाली र खप्तड खोला, घ्यालुङ अनि हुम्ला कर्णाली र मुगु कर्णाली, चिरगाउँ अनि त्रिशुली र बुढीगण्डकी, बोनीघाट धादिङ, बोनीघाट धादिङ। भारतमा पुगेर नेपालका नदीहरूको नाम, भारतमा पुगेर नेपालको नदीहरूको नाम: मेची महानन्दा मेचमा, महानन्दा मेचमा, कोशी दामोदर कदै, कोशी दामोदर कदै, बम्बई सरयु वस, घाघरा कर्णाली धोक, कर्णाली धोक, महाकाली शारदा मस, शारदा मस, कन्काई बेरिङ कवि, कन्काईको बेरिङ कवि। नदीहरूका पौराणिक नाम, नदीहरूका पौराणिक नामहरू: त्रिशुली धर्मधार त्रिशूलगङ्गा, धर्मधार त्रिशूलगङ्गा, दरौदी विश्वधारा, बुढीगण्डकी यशोधरा, अरुण महाप्रभा, मस्याङ्दी शीतप्रभा, दुधकोशी, भद्रावती, राप्ती, अचिरावती, झिमरुक, धर्मावती, तादी सूर्यवती, इन्द्रावती, सत्यवाहिनी, लिखु, हेमगङ्गा, वर्धा, सेती गण्डकी, शुल्कगङ्गा, सुनकोशी, सुभद्रावती, हनुमन्ते, हनुमती, धोबीखोला, रुद्रमती, टुकुचा, इच्छुमती, नक्खुखोला, प्रभावती, भाचाखुसी, भद्रवती, माडीखोला, माडवी। मादीलाई माहेन्द्री रत्नधारा भनिन्छ। मादीलाई माहेन्द्री रत्नधारा, तिनाउ, तिलोत्तमा, इन्द्रावती, सत्यवाहिनी, चेपे, चम्पावती, मनोहरा, मणिवती, माडी, माडवी, कालीगण्डकी, कृष्णगण्डकी, कर्णाली, पञ्चेश्वरी, तमोर, दुखदी, चेपे, चम्पावती। धन्यवाद। God bless you all. मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्।